Pangba libang yammu kumma de o khondarik mena.
सो हेलो, नमस्ते सबैजनालाई। अनि मेरो नाम चाहिँ टिकाराम राई। अहिले म चाहिँ ससुराली घरमा बसेको छु कि कम्ती गाह्रो भइरहेको छैन, किनभने लिम्बू भाषा बुझ्दिनँ नि त म। पहिला लभ परेको बेलै लिम्बू भाषा सिकिराख्नु पर्ने थिएछ बुढीसँग। अनि लिम्बुनी बिहे गरेको, कम्ता गाह्रो भइरहेको छैन यहाँ। अब के के भनेर गफ गरेर बस्नुहुन्छ होइन, यहाँ नि मामा माइजू को को पर्ने सबै हुनुहुन्छ नि त। अनि उहाँहरू बसेको ठाउँमा गफ गरेर बस्नै पर्यो। ज्वाइँ जस्तो मान्छे भित्र कोनामा टुसुक्क मुसा जस्तो लुकेर मात्रै भएन नि त। अब बुझ्नु सुझ्नु छैन लिम्बू भाषा। हजुर, या भन्यो बस्यो। अब राम्रो भन्नुभएको कि नराम्रो भन्नुभएको भा, ज्वाइँको त काम पनि छैन, बेरोजगार रहेछ, आयो बस्यो भनिरहनु भएको बेला अब भनी पठाउँछु कि के हो, केही बुझ्दिनँ म त। यो अहिले बारीमा आएर यहाँ भिडियो सुरु गरेको नि, यहाँ आलु ल्याउन आएको छु कि यही मौका छोपेर भिडियो गरिदिएको। हौ, गाह्रो हुँदो रहेछ है लिम्बुनी बिहे गर्नु त। लिम्बू बिहे गरेको मैले चाहिँ होइन, अनि लिम्बुनी हो। पहिल्यै लभ परेको बेलै बुढीसँग लिम्बू भाषाहरू एकदम सिकिराखेको भए हुने नि। नचाहिँदो नचाहिँदो कुरा त्यो भेटघाट गरेको बेला, डेटिङ बसेको बेला नचाहिँदो कुराहरू गर्दै बसियो। बरु एक दुईवटा लिम्बू भाषा सिकेको भए पनि सजिलो हुन्थ्यो। अब त्यहाँ गफ गर्दै बसिरहनु भएको छ त्यहाँ बाजे मामाहरू होइन, अनि ज्वाइँ जस्तो मान्छे कोठाभित्र टुसुक्क लुकेर कहाँ हुन्छ, त्यहाँ बस्नु परिगयो नि। हेरौँ के के भन्दै हुनुहुन्छ। तपाईँहरू कतिपय लिम्बू हुनुहुन्छ भने तपाईँहरूले बुझ्नुहुन्छ होइन, अनि बुझेर चाहिँ के चाहिँ भनिरहनु भएको त्यो सबै कुराहरू तपाईँहरूले कमेन्टमा मलाई भनेर चाहिँ हेल्प गर्नुहोस् है त। राम्रो भनिरहनु भएको कि नराम्रो भनिरहनु भएको लाजले। ल म लागेँ ल, धेरै फेरि ज्वाइँ त आलु ल्याउनु गएको बारीमै हरायो भन्नुहुन्छ होला। अब गएर त्यो मामाहरूले गफ गरेको ठाउँमा लिम्बू भाषा नबुझे पनि यसो अँ भन्दै त बस्नु पऱ्यो नि त, कम सरम हुन्छ। हेर्नु तपाईँहरू कतिजना लिम्बू हुनुहुन्छ होला, अब जतिजनाले बुझ्नुहुन्छ कमेन्ट बक्समा भन्नु है के के भन्नुभएको कुरा। ल लास्टै गाह्रो है लिम्बुनी बिहे गर्नु, भाषै आउँदैन बुढीको यार। कम्तीमा भाषा चाहिँ सिक्नुपर्ने रहेछ क्या बुढीहरूको यो। यहाँ माथि हेर्नु, गाउँ चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ कहाँ भन्नुहुन्छ भन्दाखेरि, के भन्छ अरे, पेल्टीमारी भन्छ होइन यो ठाउँ चाहिँ। अनि एकदम राम्रो छ। सागसब्जी पनि रोप्नु भएको रहेछ टक्कसँगले। औँठी देखाएको चाहिँ होइन ल। अब यो बोकेर म जाँदैछु, हेरौँ है त ससुराली गाउँको आज के के हुन्छ सबै देखाइदिन्छु म तपाईँहरूलाई, जे होस्।
Pangba libang ani siri. Suyuma, takyuma. Kaima re, asing kam basa ini wo akhen busta darik menatba. Kaima re, kaima re, kuima o, pangba libang. Kaima re, akhoi kumma go yoksuma.
Kaima re kuima.
Banggo, pangba libang yammu kumma setlingma. Setlingma le kumma yo theman de o sa maro song song bu theman mabu ye me
no. Mongor mabu, mabu.
Mabu theman de o. Khondarik menatu, akhembaro.
Amba, amba ra bhal mi yaro mo bilang balang sing.
Kane.
Bakhune yar lan ke yar gunu. Barabar neksa men. Yukna ho. Hema an sa yung. Alakha tumma yu. Ta jak sa sa yung so. Ta bejang nem. Kemek ba mekek su nom bang hema ta jeng bang.
Ati tumma be.
Atu kemek ni yommen. And then no yung si yung siang ko. Tumbale राम्रो गरेर राख्नु है, तपाईँहरू दुईजना मेत्तुङ र अहिले मारिदिन्छु ल।
उपाधि जति हाम्रो सास हुँदा त के के पो गर्छौँ होला।
Ako yom na ichhamen sur lang ki kya wa siang ko hema metti yuk siang.
लु आम्बा भन त म त ला सोरे नि उठ्यो पो।
To kusuba bi.
अनि यहाँ चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ घरमै बुन्दै गरेको साडी हो होइन। यो चाहिँ मेरो सासु मम्मीले बुन्दै हुनुहुँदो रहेछ। एकदम राम्रो राम्रो बुनिरहनु भएको छ होइन। अनि कलर बाई कलर छ यहाँ। अनि जुनै कलर पनि बुन्नुहुन्छ यहाँ। सासु मम्मीले मात्रै नभएर धेरैजनाले बुन्नुहुन्छ होइन। अनि यो चाहिँ सासु मम्मीको तान हो। अनि यो एकदम दामी छ है। यो कुन कलर भन्नु हो यो? अनि यो वाला छ, यो हेर्नु न लस्करै। यो बुट्टा चाहिँ कम रहेछ बिचमा एउटा होइन, भर्खरै थाल्नु भएको रहेछ नि त, यो चाहिँ स्टार्टिङ मात्रै हुँदै रहेछ। अनि यो सटर हात हेर्नु न, छि, यो चाहिँ मैले साइकलको चेन अघि हालेको थिएँ, त्यही भएर हात नधोएकोले यस्तो भएको ल, खिचा नगरिदिनु है नि फेरि। यो वाला छ हेर्नु न तान चाहिँ। अनि यहाँ चाहिँ हेर्नु पर्दाखेरि मुनि कति पनि छैन। यहाँ उयोहरू पनि देख्न सक्नुहुन्छ। अनि यो चाहिँ हाम्रो सासु मम्मीले यतापट्टि पनि बुनिरहनु भएको रहेछ, दुईवटा तान रहेछ। यो चाहिँ रेटै होला होइन सिधै। अनि एकदम सस्तो मस्तोमा बेच्नुहुन्छ। तपाईँहरूलाई मनपर्छ भने यो साडी पनि किन्न सक्नुहुन्छ ल। अनि त्यही हो, अरू के भन तपाईँहरूलाई होइन। राम्रो राम्रो साडी बुनिरहनु भएको छ। कान्छीले पनि बुन्छ। अहिले कान्छी भर्खर नानी भएको कारणले कान्छीले चाहिँ ग्याप गरेको छ। सस्ता मस्तमा बेच्दै हुनुहुन्छ सासु मम्मीले। यसो मनपर्छ भने ब्रान्डेड किन्नुभन्दा यो ठिक छ है हजुरहरू। गाउँले अर्ग्यानिक सस्ता मस्तमा पनि के सहरमा 10-12 हजारको साडी लाउने, हेर्नु न। मान्छे राम्रो हुनुपर्छ नि, कपडाले केही गर्दैन भने जस्तै। तपाईँहरू मनपर्छ भने चाहिँ अर्डर गर्न सक्नुहुन्छ होइन। यो चाहिँ एउटा भर्खर थाल्नु भएको रहेछ सासु मम्मीले, छिटो छिटै सक्नुहुन्छ, 2 दिनमा एउटा सक्नुहुन्छ अरे होइन। कान्छीले चाहिँ त्यसरी सक्दैन। सो तपाईँहरूले हेरि नै हाल्नुभयो होला होइन, अनि सुन्नु पनि भयो होला। अनि म चाहिँ यता गएर बाजे अनि मामाहरू हुनुहुन्थ्यो होइन, उहाँहरू चाहिँ गफ गर्ने। अनि केही बुझिनँ, अब कोठाभित्र लुकेर कति बस्नु, बाजेहरूले बाहिर गफ गरेर बसिराख्नु भएको छ। ज्वाइँ जस्तो मान्छे यसो बसिदिनु त पऱ्यो नि त उहाँहरूले गफ गरेको ठाउँमा। कम्ता सरम लागेन नि, के के भन्नुभयो, के के भन्नुभयो, एउटै बुझिनँ यार। खोइ राम्रो भन्नुभयो कि, हुनु त राम्रै भन्नुभएको होला उहाँहरूले, तर पनि यसो बुझेको भए त लास्टै राम्रो हुन्थ्यो क्या। पहिल्यै लिम्बू भाषा सिक्नुपर्ने थियो, लास्टै गाह्रो छ हौ। अहिले पाहुनाहरू धेरैजना हुनुहुन्छ। फेरि धान नाचेको चाहिँ एकदम मनपर्छ है मलाई, त्यो लिम्बूहरूको नि त्यो आए से भन्दै त्यो यस्तो ढोलहरू बोकेर हिँड्नुहुन्छ नि, त्यो चाहिँ ओभर दामी लाग्छ मलाई। अनि म चाहिँ यता यता आइसकेको छु, किनभने अहिले चाहिँ कान्छीले नानीलाई दुध दिँदैछ होइन। अनि कान्छीले नानीलाई दुध दिइसकेपछि म चाहिँ नानी गोठाला हो। खास हामी चाहिँ किन ससुराली आएको भन्दाखेरि त्यही हो, आलु यहाँ खन्नु थियो होइन, अनि आलु चाहिँ खनिसक्यो। मैले त के खन्नु, म नानी गोठाला हो। अनि सासु मम्मी र कान्छीले सक्नुभयो। अनि आज 3-4 खुट्टी रहेछ मकै गोड्नु, आज घर जानेवाला थियौँ। सासूले भन्नुभयो मकै पनि गोडिसकेर जानु भन्नुभयो होइन। अनि म सासु मम्मीसँग किन आलु खनिनँ, किन मकै गोड्दिनँ भने साह्रै अप्ठ्यारो लाग्छ नि त। अनि त्यही कारणले मैले कान्छीलाई भने म नानी गोठाला गर्छु बरु कान्छी, यो मकैहरू चाहिँ सबै तिमी र मम्मीले गर्नु ल, मलाई पनि सासु मम्मीसँग अप्ठ्यारो लाग्छ, बरु नानी हेर्ने निउसमी छोरी स्कुलबाट रिटर्न आएपछि चाहिँ म पनि गर्छु भनेर कान्छीलाई भनिरहेको छु। कम्ता सरम हुँदैन यार, जताततै ससुराली गाउँमा त केही हातखुट्टै नलाग्दो रहेछ नि हौ। हेर्नु न ससुराली गाउँ चाहिँ यो वाला चाहिँ। यता गयो भने चाहिँ दमक पुग्छ यता, अनि यता माथि गयो भने चाहिँ ममाई पुग्छ, यता गयो भने चुली पुग्छ चाँजो खोला, अनि यता गयो भने केर्खा पुग्छ, यता गयो भने कता पुग्छ पुग्छ। यो है लोकेसन चाहिँ तपाईँहरूले दिनु पर्दाखेरि के भन्छ अरे मेरो ससुराली गाउँको। यता बन्दाकोपी पनि रोप्नु भएको रहेछ। ल है, सोचे जस्तो हुँदैन रहेछ है, अर्काको छोरी बिहे गरेपछि ससुराली जानै पर्यो, भनेको पनि मान्नै पर्यो। पहिला लभ पर्दाखेरिको क्षणहरू सम्झिन्छु, अत्यन्तै मजा थियो। आज चाहिँ मम्मीले थाहा नपाउने गरी यसो माथितिर घुम्न आउँ ल भनेर, त्यस्तो नराम्रो होइन कि यसो घुमघाम हुन्थ्यो नि त माथि। के भन्ने यस्तै हो, साह्रै मजा हुँदो रहेछ हौ लभसपको चक्करमा नि। जब अनि बिहे गरेर ल्याइसकेपछि कम्ता गाह्रो हुँदैन रहेछ हौ। फेरि लिम्बूहरू एकदम कडा हुनुहुँदो रहेछ होइन। अलिकति भाषा नआएर चाहिँ गाह्रो भयो हौ, भाषा चाहिँ सिक्नुपर्ने थिएछ पहिला बिहे नगरिकन नै। ससुराली घर चाहिँ साँच्ची देखाउनु भनेको ऊ यो घर देखिरहनु भयो होला तपाईँहरूले होइन, ठ्याक्क यहाँदेखि थोरै पल्लोपट्टि छ है। अनि यता माथि पनि छिमेकीहरू नै हो। जताततै ससुराली गाउँमा त लास्टै लाज लाग्ने हो, म त अनुहार लुकाएर बस्छु। पुरै गाउँमा त यति बेला त आम्मामा गाउँ थर्काएर साथीहरूसँग छेरिन्जेल कराउँदै हिँड्ने मान्छे, गाउँै थर्काउने क्या फुटबल खेल्न जाने बेलामा। अहिले मेरो साथीहरूलाई एकदम सम्झिरहेको छु, कम्ता गाह्रो भइरहेछ, लास्टै अप्ठ्यारो फिल हुँदो रहेछ क्या। खुलेर बोल्नु नपाइने, खुलेर जे चिज पनि माग्नु नपाइने, अनि अलिकति इमान्दार देखाउनै पर्यो। घरमा त जतिसुकै हल्ला गर, जतिसुकै हुत्यारा भएर हिँड। अनि अर्को कुरा तपाईँहरूले देख्नु पनि भयो होला होइन, मेरो सासु मम्मीले एकदमै राम्रो राम्रो साडीहरू बुन्नुहुन्छ सस्तो मस्तोमा। मैले अनलाइनबाट धेरै साडीहरू बेचेँ, धेरै किनी पनि दिनुभयो हाम्रो दिदीहरूले। अब त्यस्तो त्यस्तै कतिलाई इच्छा हुनसक्छ होइन, अनि यसो अर्डर गर्नु होला, त्यही भन्न चाहन्छु। अब ससुराली बसेको पनि आज त 2 दिन भइ त गयो। एक दिनको पाहुना मिठो मिठो खा, 2 दिनको पाहुना जसोतसो खा, धेरै दिनको पाहुना जतासुकै जा भने जस्तो पो हुन्छ त फेरि। यहाँ त धेरै बस्नु हुँदैन फेरि, रमाइलो त गर्नु पऱ्यो नि। अब आज लगभग सकिन्छ होला है यो मकै गोड्नु चाहिँ यति छ। यो अब सकेर चाहिँ हामी भोलि जानेछौँ सट्टसँगले। यता पनि यहाँ के बोल्ने, केही बोल्नु हुँदैन, भिडियो देख्नु पनि कम गाह्रो हुन्छ। सालीहरू हुनुहुन्छ धेरैजना यतातिर पनि।
हाँसिदिनु, हाँसिदिनु।
खै हँसाउँदैन।
सानोमाया हाँस्नु, हाँस्नु। अगाडिको छ हो।
छोरो हाँस्ने।
सानो सानोलाई अमोय हाँसेको। Yes, no.
हाँस्यो।
चिसो लागेर अँ अँ गर्ने त हो।
पुटुक्क भएको छ है छोरो चाहिँ अहिले।
पुटुस्स भयो।
पुटुस्स भएको छ।
मैले खाएको ताको देखाइदिएको नि त भनिदिनु न।
मामा घरमा।
देखाइदिएको मैले भनिदिनु न।
मामा लामा मस्ती छ छोरोलाई चाहिँ।
अबै, यसो हात खानु हुँदैन। No, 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 no.
ल, आजको दिनहरू चाहिँ लगभग यसरी नै गयो होइन। नानी गोठाला बस्दा बस्दा मजै। अनि आज यता गोड्नु भएछ होइन, सासु मम्मी र यता कान्छीले चाहिँ यता गोड्नु भएको रहेछ दुईजनाले। अझै 8-9 घन्टा लाग्छ अरे। अब भोलि बिहान चाहिँ हाम्रो यता छोरी हुनुहुन्छ, न्युसमी छोरी, स्कुल जाने छोरीको टाइम भइन्जेलसम्म नानी गोठाला गर्छ। अनि भोलि चाहिँ हामी गर्नेछौँ। यहाँ हेर्नु न तोरीबारी, कसम होला मेरो घरमा भए त यस्तो नाच्थेँ नि म तोरीबारीमा, तोरी फुल्यो तोरीबारीमा भनेर। के गर्नु, ससुराली गाउँमा नाच्नु पनि भएन, यत्रो घर छ तर चारैतिर। यो घर चाहिँ एकदम दामी लाग्छ मलाई। त्यही हो, खुसी रहनु होला, आफ्नो ख्याल राख्नु। मलाई एकदम अप्ठ्यारो फिल भइराखेको छ। धेरैजना हुनुहुन्छ, नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। क्यामेरा यस्तो टाढो लानु पनि अप्ठ्यारो भएको छ। यहाँ चाहिँ टुसुक्क बस्या जस्तो गरेर पो भिडियो गरिरहेको छु। खुसी रहनु होला, आफ्नो ख्याल राख्नु होला। नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। अनि मनमा लागेको कुराहरू सरर छोड्नु सक्नुहुनेछ। धेरै हेरिपरहनु भएको छ कि। आजलाई चाहिँ बिदा हुन चाहन्छु ल हजुरहरू। भोलि चाहिँ एकदम म घर जान्छु। भोलि चाहिँ खुलेर खुलेर छेरिन्जेल कराएर चाहिँ घरमा भ्लग बनाउने छु। ससुराली गाउँमा त अब कन्ट्रोल गर्नु पऱ्यो नि त। आजलाई चाहिँ बिदा हुन चाहन्छु ल, एकदम गाह्रो भइरहेछ। हस् त, धन्यवाद, खुसी रहनु होला, आफ्नो ख्याल राख्नु। नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनु ल। आजलाई बिदा हुन चाहन्छु हजुरहरू। हस् त, धन्यवाद, बाई बाई, खुसी रहनु होला है त सबै दाजुभाइ दिदीबहिनीहरू। हस् त, लभ you all.